जाम। यो ट्र्याक्टर तपाईँले हामी सँगै भित्र जानका लागि बोलाउनु भयो होइन? ल जाम, अब यो ट्र्याक्टरमा गएर हामी गाउँभित्रको अवस्था बुझ्छौँ। दर्शकबिन, गाउँभित्र कति क्षति भएको छ भन्ने कुरा यो ट्र्याक्टरमा बस्छौँ र यहाँबाट हामी प्रत्यक्ष रूपमा हेर्छौँ। हामी हेर्छौँ, हामी जे देख्छौँ यहाँहरूलाई पनि देखाउँछौँ, यो देशका नेताहरूलाई पनि देखाउँछौँ। गाउँ बस्तीको अवस्था कस्तो छ हेर्नुहोस्, हेर्नुपर्छ तपाईँहरूले। र एनजिओ आइएनजिओहरू जो सानो काम गरेर ठुलो फोटो चाहन्छन्, ठुला हेडलाइन चाहन्छन्, तिनीहरूलाई पनि देखाउँछौँ यो दूर दराजको अवस्था कस्तो छ भनेर। ट्र्याक्टरमा चढेर अब हामी गाउँतर्फ जाँदैछौँ। यहाँका दृश्यहरू एक एक दृश्य यहाँहरूलाई देखाउनेछौँ, यहाँको अवस्था बताउनेछौँ। ल आइज, पुरै छ है।
पुरै पानी छ। यो हाम्रो सदस्यजीको घर हो,
यो सदस्यजीको घर हो, वडा सदस्य।
वडा सदस्यजीको घर हो।
ए ल, यो जनप्रतिनिधिको घर। दर्शकबिन, यो वडा सदस्यको घर,
यो पुरानो
कानपुर चौधरी बस्ती भन्छ होइन,
चौधरी बस्ती भन्छ, चौधरी टोल भन्छन्, चौधरी टोल हो।
चौधरी टोल भन्छ।
यो पुरानो सदस्य, महिला
यो पुरानो सदस्य,
महिला सदस्य पहिलाको।
महिला सदस्य, नयाँ पुराना कसैलाई छाडेन।
महिला सदस्य।
अब पानीले हेर्दैन है,
सारेन अब पानीले त
पानीले त नेता सामान्य मान्छे भन्ने हेर्दो रहेनछ,
कोही देख्दैन, बराबर गर्छ, बराबर गर्छ, सबैलाई बराबर गर्ने हो।
बराबर गर्छ।
अब पानीले पुरै पानी पानी छ भनौँ।
हो,
अब यो घर आयो, अब रेशम चौधरीको घर हो यो।
रेशम चौधरीको घर। यो हेर्नुहोस्, बस्तीमा खोला बगिराखेको छ दर्शकबिन, घर घरमा खोला, घर घरमा पानी।
घर घरमा पानी छ।
यहाँ त अनि त्यत्तिकै त आउन सक्ने अवस्थै रहेनछ त।
छैन छैन
ट्र्याक्टर नभएको भए त हिँडेर त आउन सक्ने अवस्थै छैन नि।
छैन, यो पुरै डुबान छ, यो धेरै
यहाँ त डुब्छ,
आराम से बाजे, आराम से।
पानी छ। अलिकति त्यहाँ गयो भने अलिक खल्ला छ।
आराम से आराम।
और कोरल भी रहे आराम से गाछ का
नहीं नहीं
तो गई बहुत गहरी,
हाँ नहीं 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 उनलाई चलो।
हल्का किनारा डाल, आराम से यार।
यो जुगलाल चौधरीको घर हो, यो पनि पुरा डुबानमा छ,
हो, यो हेर्नुहोस्, पुरै बस्ती डुबानमा छ, पानी रोकिएको छ।
कसैलाई छाडेन।
तपाईँले देख्न सक्नुहुन्छ घाम लागेको छ, तर बस लाग्यो। यो हेर्नुहोस्,
सबैभन्दा यो ठुलो समस्या खाने पानीको भएर क्या,
पानीको समस्या भयो होइन?
सबै मान्छेले कलको पानी खान्छन्, सबै कलहरू चाहिँ डुबेर चाहिँ खाने पानीको सबैभन्दा ठुलो समस्या छ अहिले।
पानीको धेरै समस्या पर्यो, अब पुरै नर्खा डुब्या छ।
ए हो
यहाँको मान्छेहरूले कलको पानी खाने हो, कलहरू सबै डुबिसकेछ, एउटा पनि छैन।
हो,
हिजो मान्छे रातिमा 11 बजे मेरो घरमा पानी छ, औषधी खानु पर्यो, एक बोतल पानी दिनु पर्यो भनेर त्यहाँ कलमनमा आएको थिएँ। अब त्यहाँ लक्किली हामीले चाहिँ एक कार्टुन चाहिँ खाने पानी राखेको भएर लिएर जानुभयो, त्यस्तो अवस्था छ।
पानीको समस्या भयो होइन।
पानीको समस्या त्यस्तो छ।
दर्शकबिन, उहाँ सनु जोशी पोखराबाट आउनु भएको, अहिले गाउँमा उहाँहरूको टोली उद्धारमा पनि खटिराखेको छ, आफ्नै गाउँमा आफै खटिरहनु भएको छ र हिजोदेखि नै हामी उहाँहरूसँगै छौँ। लवराज जोशी, सनु जोशी होइन, खट्नु भएको छ।
हजुर, अब ठ्याक्कै यहाँ हामी पानी परेकै दिन आइयो।
हो
थुप्रै अब अशक्तहरूलाई, बच्चाहरू भयो, बुढो मान्छेहरू भयो, उहाँहरूलाई चाहिँ सकेसम्म चाहिँ हामीले चाहिँ सुरक्षित ठाउँमा राखिदिने कोसिस चाहिँ गरेको हो।
हो हो, यो पुरै घर डुबानमा हेर्नुहोस्, माथि माथिसम्म पानी छ दर्शकबिन। यो भित्री गाउँ हो। तर अनौठो के हुँदो रहेछ भने अन्तको कुरा गर्ने हो भने बर्सात रोकिएपछि यो बाढी, यो डुबान अन्त हुन्छ, पानी जान्छ, तर यहाँ निकास रहेनछ, निकास छैन। हामी काठमाडौँको कुरा गर्छौँ, काठमाडौँमा विवेकहीन विकासको कारणले डुबान भएको हो। त्यहाँ निकासका लागि जल सञ्चय हुने ठाउँ, भित्र जाने ठाउँ बन्द गरिएको छ। घर घरमा सिमेन्ट छ, बाटोमा सिमेन्ट छ, अनि निकासको लागि उचित प्रबन्ध गरिएको छैन। निकै धेरै बाढी आउँछ, खोला आउँछ, पानी आउँछ, तर जाने ठाउँ सानो छ। त्यो हिसाबले पनि काठमाडौँमा त्यो समस्या देखिन्छ र ठुलो देखिन्छ। त्यो ठुल्ठुला मान्छेहरू बस्ने भएर होला त्यो सानो समस्या नै ठुलो देखिन्छ।
तर गाउँमा त पुरै गाउँ डुबानमा हुन्छ, तैपनि यसको चर्चासम्म हुँदैन। यो हेर्नुहोस्, एउटा घर बाँकी छैन। हिजो यहाँहरूलाई हामीले देखायौँ। अब यहाँ ए यहाँ पनि अलि अग्लो ठाउँ रहेछ होइन, यहाँ पनि बस्नुभएछ तपाईँहरू।
बस्यौँ, यहाँ पनि बस्यौँ। यो बाटोमा पनि पानी चलेकै हो।
ए माथिसम्मै चढेको थियो?
माथिसम्म पानी थियो।
योचोटि चाहिँ सबैभन्दा अनौठो कुरा चाहिँ पानी रोकेपछि चाहिँ यहाँ घरभित्र पानी आएछ क्या।
भनेको बर्सात रोकिएपछि घरभित्र पानी
बर्सात रोकेको यो अरू बेलाको भन्दा फरक भएको चाहिँ यो होइन, मान्छेहरू त्यो कुरा त्रसित छन् क्या।
बर्सात रोकेपछि घरभित्र पानी पस्यो। फरक फरक। त्यहाँ चौन्डरको बाँध टुट्यो, बाँध टुटेर फेरि अर्को नहर थियो, अर्को नहर फेरि त्यो तोडेर पानी पसेको हो यहाँ।
ए त्यो बाँध हामी देखाउँछौँ दर्शकबिन, त्यो फुटेको बाँध हामी यहाँहरूलाई देखाउनेछौँ।
डगर खोलो,
यहाँ अलिक कम रहेछ है, यता अलिक कम छ।
अलिक डगर खोलो, डगर डगर त खोलो।
बाटोमै निदाइरहनु भएको छ। यो हेर्नुहोस्, अलिकति अग्लो भाग देख्यो कि त्यहाँ बसेका छन्, बस्ने प्रबन्ध मिलाइएको छ, बाटोमा खाट राखिएको छ, पलङहरू, यो डोरीको पलङ। सङ्कट आयो सरकार देखिएन भन्ने छ। स्थानीय सरकार त तपाईँहरू पनि हो होइन, किन सरकार देखिएन यस्तो सङ्कटमा पनि?
हजुर हजुर।
देखिनु पर्ने होइन?
अब यो देखिनु पर्ने हो, तर अब यो बाढीको प्रकोप हो यो होइन, त्यसलाई त्यसको चाहिँ केही भन्नै सकिन्न, कहिले आउँछ कहिले जान्छ, त्यस्तै छ यो।
होइन ठिक छ, पहिला कसरी आयो, किन आयो, किन रोकिएन, त्यो लामो व्याख्या होला, लामो चर्चा होला, तर आइसकेपछि जनता सङ्कटमा हुँदा त यहाँ देखिनु पर्ने होइन?
अब देखिरहेको छु, खटिरहेको छु होइन, लागेकै छौँ।
हो, यस्तो सङ्कट छ हेर्नुहोस्। यो हामी अनुमान लगाउँ, यो घरभित्र कसरी सुत्लान्, कसरी खालान्, कसरी ओहोरदोहोर गर्लान्, बच्चाहरू छन् भने बच्चाहरूको अवस्था के होला, बुढापाकाहरूको अवस्था के होला, यस्तो अवस्थामा राज्य कहाँ छ?
हजुर
स्थानीय वडा सदस्यसम्म देखिनु भएको छ। यहाँ वडा सदस्य भनेको वडाको मान्छे हो, उहाँको घर पनि यहाँ डुबान, तपाईँको घर पनि त डुबानमा छ, तपाईँकै घर पनि डुबानमा छ।
हजुर, डुबानमा छ।
कुठली, यो भकारी बनाइएको हुन्छ माटोको, जसलाई चौधरी भाषामा कुठली भनिन्छ। यो कुठली जमिनमै हुन्छ। यो हेर्नुहोस्, अब यहाँ माथि पानी पर्यो भने, यहाँ माथि पानी गयो भने, यो भत्कायो भने उहाँहरूको सर्वस्व जान्छ, सब थोक जान्छ। भत्कियो है,
मेरो वहाँ हेर्न जानु
देखाउनुहोस् कहाँनिर?
मन्दिर।
ए मन्दिर,
यो चाहिँ हाम्रो चौधरीको देउठान हो यो
हजुर, ए देउता हो
मन्दिर,
हो हो, मलाई अलिअलि थाहा छ यो।
देउठान हो यो।
उहाँ आफ्नो घर देखाउन लैजाँदै हुनुहुन्छ। विशेष गरी हामीलाई टोलवासीले यो भत्किएको घर देखाउन आउनुभएको थियो। फेरि कस्तो हुन्छ भने टोलमा गाउँमा कोही आयो भने राहत सामग्री लिएर आयो कि हाम्रा लागि केही आउँछ कि भन्ने आशा अपेक्षा पनि हुन्छ, जुन स्वाभाविक पनि हो, उहाँहरूलाई थाहा पनि हुँदैन। अनि त्यो हिसाबले सम्भवतः मेरो घर पनि डुबेको छ भन्ने देखाउन उहाँ हामीलाई डोराउँदै आउनुभएको।
फोटो खिचेको यो रमेश,
यो हेर्नुहोस्, पुरै घरभित्र पानी छ हौ।
पूजा गर्ने मन्दिर मन्दिरमा पूजा गर्ने भगवान यहाँ राखेको।
यो मन्दिर हो यो।
यो मन्दिर हो है, भनेको यो त गाउँभरिकै मन्दिर हो कि क्या हो, कि तपाईँको मात्र हो?
हजुर,
नै मेरो माता
ए तपाईँको घरको मन्दिर। यो मन्दिर
मेरो नरेनी नाम हो,
के नाम हो?
नरेनी।
नरेनी, नरेनी चौधरी हो।
मैं भगवान के पूजा गर्छु, मांस मच्छी जान रक्सी नखाने।
ए ए माछा मासु जान रक्सी केही खानुहुन्न, पूजा गर्नुहुन्छ, तपाईँ भक्त हो।
भक्त भक्त हुँ।
तर मन्दिर पनि छाडेन है पानीले।
मन्दिर पनि सब डुबेको छ।
माथिसम्मै आएको रहेछ, अझै माथिसम्म, माथिसम्म
माथिसम्म छ, माथिसम्म।
माथिसम्म जम्मै जम्मै यो टोल यस्तै छ सर।
माथिसम्म छ।
अलि आज अलिकति घट्याएको छ पानी, हजुर अलिकति घट्यो
अलिकति घटेछ है, अलिकति।
सरियामा राखेको छु सामान।
एक फिटसम्म
यो माथि राख्नु भएको छ
समथिङ।
एक फिटसम्म घट्या छ।
हो।
यहाँसम्म थियो पानी।
हजुर, एक फिटसम्म घट्या छ।
अझ यहाँ त यतिको रहेछ, अझ पारिपट्टि त योभन्दा नि बढी छ।
पारिपट्टि त जम्मा।
प्रभावकारी उद्धार त भएन, अब राहतको प्रबन्ध होस्, हामी त्यो चाहन्छौँ। जे जतिले हेरिरहनु भएको छ त्यो मध्ये कतिपय व्यवसायी हुनुहोला, व्यापारी हुनुहोला, उद्योगी हुनुहोला, कतिपय एनजिओ आइएनजिओ सञ्चालक हुनुहोला। एनजिओ आइएनजिओ सञ्चालक पनि सबै फोटो मात्र खिच्नका लागि काम गर्दैनन्, पवित्र उद्देश्यले पनि काम गर्छन्। त्यस्तो पवित्र उद्देश्यले काम गर्ने एनजिओ आइएनजिओहरूका सञ्चालकहरूले, व्यवस्थापकहरूले हेरिरहनु भएको छ भने हाम्रो उद्देश्य भनेको एउटा त देशका नेताहरूको कानसम्म यहाँको आवाज पुर्याउनु हो, उनीहरूको आँखासम्म यहाँको समस्या देखाउनु हो, पुर्याउनु हो। र अर्को भनेको दाताहरू, दातृ निकायहरू, एनजिओ आइएनजिओहरू, अर्को उद्योगी व्यवसायीहरू पनि जसले ठुलो मन लिएर सहयोग गर्ने गर्छन्, त्यहाँसम्म पनि पुर्याउनु हो। यहाँ आउनुको उद्देश्य साँच्चै अभावमा छन् गाउँलेहरू, सङ्कटमा छन्। धेरैको यहाँ त हामीले घर भत्किएको इत्यादि देखायौँ, धेरैको अन्नबाली नष्ट भएको छ, खाने बस्ने कुनै कुराको ठेगान छैन, उहाँहरू नहरमा सुतिरहनु भएको छ। यहाँहरूलाई हामीले ती दृश्य त देखाइ नै हाल्यौँ। हामी जान सक्ने ठाउँमा पैदल जाँदैछौँ, जान नसकिने ठाउँका लागि उहाँहरूले ट्र्याक्टरको प्रबन्ध गर्नुभएको छ।
यो पुरा पानी थियो, त्यहीँनिर घर भत्किएछ।
यहाँ छ है, फेरि जा
यो पुरै पानी पानी थियो, पुरा पानी हो, पुरै पानी, पुरा पानी।
पुरै
मेरो पनि हेरिदिनु पर्यो नि, मेरो कसरी टरालीको पहिया कसरी धस्छ होला? सबैको हेर्ने, दुइटै पहिया सबैको हेर्ने, सबैको।
पहिया धसेछ है। दर्शकबिन अपेक्षा हुन्छ
यहाँ धान राखेको छ सर, यो हजुर, जम्मै अन्न बाली राखेको छ।
यो अन्नबाली हेर्नुहोस्, यो यसरी जोगाइएको छ।
घर त सुनसान छ सर, घर त सुनसान छ,
उहाँहरूसँग ट्र्याक्टर छ र ट्र्याक्टरमा राख्नुभयो, यो अन्नबाली जोगाउनु भयो, नहुनेले के गर्लान् हामी अनुमान लगाउन सक्छौँ।
बाहिर हेरेका छौँ सर।
र उहाँले भनिरहनु भएको छ मेरो ट्र्याक्टरको पहिया फसेको छ, यो पनि हेर्नु पर्यो। सबै सङ्कटमा छन्, सबैलाई आफ्नो सङ्कट ठुलो लाग्ने हो फेरि यस्तो अवस्थामा। यो हेर्नुहोस्, यो घर पुरै भत्किएको। दर्शकबिन यो टाइलवाला हुन्छ, यो माथि
यो चाहिँ लगभग हजुर ट्र्याक्टरवाला घर हो
ट्र्याक्टर राख्ने घर, यो पुरै भत्किएको छ। यो हेर्नुहोस्, यो छाना त यहाँसम्म थियो होला नि, यहीँसम्म थियो होला नि होइन, यो भत्किएको छ। यसरी धेरै क्षति भएको छ।
त्योभन्दा हामीहरू छिटो छिटो उ गरेका छौँ कि मतलब गाडीमा लोड गरेका छौँ, बोरी कट्टुमा राखेर पल्लीमा राखेर यो हामीहरू चाहिँ लोड गरेका छौँ।
हो,
हेर्नुहोस् सबै अब घर त सुनसान छ, खालि केही छैन घरमा त अब।
केही छैन है।
हजुर, यो हेर्नुहोस् न, डल्लो खिच्नुहोस् त, डल्लोमा हेर्नुहोस् न, जम्मै अनाज भइरहेको छ डल्लो। ए यसरी अनाज राखेका छौँ हामीहरू। अब हेर्नुहोस्, यो पनि फर्कियो।
दर्शकबिन घर भत्किएको छ, घरभित्र यो बैलगाडा डल्लफ भन्छ, यो डल्लफ राखिएको छ र डल्लफमाथि अनाजहरू राखिएको छ, अन्नबालीहरू राखिएको छ।
हजुर हजुर, अनाज राखेको, अन्न बालीहरू राखेको,
यसरी जोगाउने प्रयत्न भएको छ।
खाद मल अनाज पानी सब सबै त्यहीँ।
खाद मल सबै त्यहीँ छ, सबै त्यहीँ छ होइन।
हजुर हजुर
भनेको खासमा तपाईँहरूको हामी यो सही ठाउँमा आइपुगेछौँ घुम्दा घुम्दै होइन।
हजुर, सही, एकदम एकदम नदीमा आयो सर।
भनेको यही हो नि, यहाँबाट आएको हो नि तपाईँहरूको त होइन।
यही हो नि। हजुर, यो आयो।
जस्तो पारी कानपुरको उता पारिपट्टिबाट आयो होला,
हजुर, उताबाट आएको रहेछ, माथिबाट आएको रहेछ उहाँ पारि कानपुरमा।
हजुर
हाम्रो यहाँ चाहिँ यता पश्चिमतिरबाट आएको छ, हेर्नुहोस्।
पश्चिमतिरबाट आयो होइन,
पश्चिमतिरबाट आएको छ, सुटैया नाला, सुटैया
पश्चिमतिर भन्नाले तपाईँको यो सुतैया नाला,
सुतैया नारा।
नालामा। हजुर, यो उफ्नेर आयो हाम्रो यो।
सुतैया नालाको पानी ओभर भएर यहाँ चाहिँ प्रभाव पारेको छ।
हजुर,
यो नाला त निकै पर हो नि होइन, कहाँ यहाँ पर सिमलको रुख थियो नि त्यहाँ, हो त्यो बाँस।
निकै पर। ऊ बाँसको ठाना, ऊ बाँसको ठाना, त्यही हो नाला, बाँसको ठाना। हजुर, त्यही हो बाँसको नाला।
अब
अब त्यहाँबाट उफ्नेर हेर्नुहोस् त कहाँ पुगेको रहेछ।
पुरै यहाँ जलमग्न छ, जता जता नजर दौडाइन्छ नजर पुग्ने ठाउँसम्म पानी बाहेक अरू केही देखिन्न, पानी मात्रै छ।
हजुर हजुर हजुर, ठाउँमा पानी छ। हजुर, पानी मात्र छ।
यो सर्वत्र पानीको राज छ, सम्पूर्ण रूपमा जलमग्न भएको छ दर्शकबिन।
उताबाट भन्नु सर, गन्ना देखिएको मतलब यहाँ हरियो देखिन लाग्छ, नत्र हरियो केही थिएन।
हो, बस्तीभित्र यहाँ अब नदीको ठाउँमा त हुने नै भयो, खेतमा घरमा सबैतिर पानी नै पानी, ठुलादेखि सानासम्म केही विभेद भने गरेको छैन, निर्विवाद रूपमा सबैको घरमा पानी पसेको छ। वडा अध्यक्ष, वडा सदस्य हाम्रो छेउमै हुनुहुन्छ।
बखारी बखारी कोठान हेर्नुहोस् त, पानी पसेर यो बर्बाद भयो।
यो भकारी दर्शकबिन, भकारीभित्र पानी पसेर।
हजुर,
अनि यहाँको धानहरू कहाँ राख्नुभयो? धान, गहुँ, त्यो अन्नबाली
राखेको छु उहाँ, फेरि जम्मै भिजे भिजेको उठाएर जम्मै उहाँ राखेको छु।
एक फिट पानी।
राख्नु भएको
हजुर,
अँ।
सबै अरू त बगेर रहेछन् धान पनि।
अरू
छ। कतिपय त यहाँ खसेको, यहाँ भुइँमा पनि देखिन्छ अलिकति।
कति बोरी,
2 बोरी कति बोरा ऊ भयो तपाईँको?
कति बोरी भनिरह,
धान कति
कति बोरा धान भिजाउनु
धान खसल
खसल
4-5 बोरा।
हो र?
वसिक त 10 बोरा, 10-12 बोरा यसमा हुन्छ, हटाउँछ हटाउँछ।
हटाउँछ होइन, हटाउने रहेछ।
अलि उठाए फेरि अलि भिजिहाल्यो जम्मै।
हो हो,
पानी पुरा पसेर यो कट्टो राखेर यहाँ बन्द गरेका छौँ। जम्मै भित्र पानी, यति यति पानी यस भित्र हेर्नुहोस् त।
भित्र है।
हजुर, यो भन्छ।
अहिले चाहिँ अलिकति बिस्तारै कम हुन थालेछ है।
हजुर, अलिकति बिस्तारै कमी, यति मात्रै घट्यो।
झन्काको पानी पनि अलि खानलाई अप्ठ्यारो छ।
यहाँ यता यता भत्किएको छ सर।
यहाँ पुरै भत्किएको छ है।
यहाँ आउनुहोस् त, यहाँ चाहिँ यति नोक्सान भइरहेको छ सर।
हो,
हेर्नुहोस्, जम्मै सालेको यो बन्दाले भएर पानी पस्ने थियो, तर यहाँ पस्यो सर।
यहाँ तपाईँले त कट्टाहरू राखेर है छेक्नु भएको रहेछ नि त।
हजुर हजुर, हो तब त देखाएको उपाय त लगायो सर, यो नौ लगायो भने त खतम।
अलिअलि त उपाय त लाउनु भएको छ त। यो हेर्नुहोस् दर्शक पनि, अलिकति जोगिन पनि आवश्यक छ।
हजुर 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 हजुर, बलुवा बलुवा गिट्टी
उहाँले अलिकति उपाय लाउनु भएको छ। यो के बालुवा भर्नु भएको छ? बालुवा भरेर कट्टा राख्नु भएको छ, गिटी बालुवा राख्नु भएको छ।
ग्राभेल गिट्टी राखेको छु त्यसमा।
यहाँ सुत्नुलाई पनि बडा राम्रो बनाउनु भएको छ, हेर्नुहोस् त,
ए हेर्नुहोस् त,
ल, यो उहाँ त आइडियावाला मान्छे हुनुहुँदो रहेछ, यो सिक्न आवश्यक छ।
हजुर,
यो हेर्नुहोस्, अग्लो तल इँटा राख्नु भएको छ, खाट उठाइदिनु भएको छ।
गर्नु पऱ्यो सर, के गर्नु? हजुर,
समस्या परेपछि उपायहरू पनि खोजिन्छ
समस्या हजुर,
खोजिन्छ।
खोजिन्छ। जहाँ राज्य सत्ता हुन्छ, सरकार हुन्छ, सरकारले अभिभावकत्व लिन्छ र समाधान दिन्छ भने त्यो अवस्थामा, तर प्राकृतिक प्रकोपमा सम्पूर्ण रूपमा थेग्न सक्ने अवस्था हुँदैन। आइसकेपछि आयो, तर आफैले पनि उपाय खोजिन्छ जब राज्यको उपस्थिति हुँदैन। र उहाँले यसरी उठाउनु भएको छ, तल पुरै इट्टा राख्नु भएको छ, ढुङ्गाहरू राख्नु भएको छ र खाट उठाउनु भएको छ। बर्सात रोकिएको करिब करिब 24 घन्टा भइसक्यो, तैपनि बाढीको अवस्था यस्तो छ। ल हेर्नुहोस्, यो पुरै बस्ती डुबानमा छ। 24 घन्टासम्म पनि पानी घटेको छैन, अलिअलि घट्दैछ, तर जुन गतिमा घट्नुपर्ने हो त्यो हिसाबले घटेको देखिँदैन। सम्पूर्ण घरहरू डुबानमा। यो हेर्नुहोस्,
दाइ त्यहाँ नजाउँ, दाइ गहिरो छ, त्यहाँ नजाउँ, गहिरो छ, त्यहाँ नजाउँ।
पानी गहिरो छ कि यो माछा पोखरी
बडा
ए त्यता नजाउँ,
माछा पोखरी हो यो।
पोखरी हो यो।
ए पोखरी हो यो।
अनि माछा
कहाँ गयो त अब माछा? तपाईँको हो पोखरी?
हजुर,
उहाँको पोखरी। खै खै एकछिन ल, के नाम तपाईँको?
पतिराम चौधरी।
अनि पोखरी थियो यहाँ कहाँनेरि?
हजुर, माछा पोखरी हो बनाएको। यहाँदेखि लिएर तपाईँको यो 9-10 कट्टा जति छ पोखरी,
ए 10 कट्टामा माछा पोखरी थियो तपाईँको यहाँनेरि।
10 कट्टामा पोखरी छ। हजुर हजुर हजुर, यो जति पानीको एकदम खुल्ला भाग देखिया छ यो हाम्रो पोखरी हो, माछा पोखरी।
हजुर,
यहाँ परेसम्म यो माछा पोखरी।
10 कट्टामा।
हजुर
ओहो, गयो है त्यो।
हजुर, अहिलेसम्म यो नसोचेको पानी आयो, यस्तो पानी आउँदैन थियो,
कति
आजसम्म यस्तो पानी
यस्तो पानी।
त्यही बन्डा टुटेर हो कि झिलमिला
तर अहिले चाहिँ यस्तो हालत भयो। हामी माछा व्यवसायी हौँ, हामी
झिलमिलाको त्यो बाँध टुटेर
अमिलिया भन्छ, खुर्सा।
यसरी माछा पालिरहेको छौँ। हामी जेनतेन गरेर 2.5-3 लाख हामी आफ्नो आम्दानी गरेकै हुन्छौँ यसबाट।
महिनाको?
हजुर, नै वर्षको एक सिजन भनौँ न।
एक सिजनको
हजुर, 2.5-3 लाख रुपियाँ अब आइहाल्छ। तर यसपालिले यो पानीले गर्दा अब डुब्नु पर्यो हामी।
कति लगानी हुन्छ पोखरी बनाउँदा?
लगानी अब हजुरको लगभग लागिहाल्छ 1.5-2 लाख त मजाले लाग्छ। तपाईँको यसमा जाल छ, पुरा जाली लगाएको छ।
एकचोटि हो भन्नुभएको, बुढा राखेर।
हजुर हजुर, पुरा राखेर।
एकचोटिमा भुरा राखेर होइन, एकचोटिमा भुरा राखेर 1.5-2 लाख लगानी हुन्छ।
हजुर हजुर, लगानी हुन्छ,
त्यसमाथि फेरि तपाईँको 10 कट्टा जमिन छ, त्यो उत्पादन पनि त गयो नि होइन, त्यो पनि त जोड्नु पर्यो।
जमिन छ। फेरि हाम्रो यो चाहिँ पोखरी लायकै जमिनमा हो। पोखरी निर्माण गर्ने हिसाबले नै हामीले पोखरी बनाएको छौँ यो।
हजुर,
यसपालि चाहिँ यो नसोचेको पानी हो यो।
नसोचेकै आयो है,
हजुर, नसोचेको।
यो बाँध फुटेर आएको रे।
हजुर, हामी यता पानी हुँदासम्म, कम पानी हुँदासम्म हामी यसलाई बचाउने धेरै कोसिस गऱ्यौँ।
हो, वसिन नै हो, नै हो वसिन।
के भन्नुहुन्छ अब सरकारबाट केही छ आशा?
बुझ पर नि देख्नु पर्थ्यो त वसिन लिखुया थोर त।
आशा भनौँ के भनौँ, अब आशा सरकारले उसरी त दिनुपर्ने हो। हाम्रो लगानी, हामी बेरोजगार मान्छेको एउटा व्यवसाय जस्तै गरेर बसेका थियौँ। अब हाम्रो एउटा रोजीरोटी नै भनौँ न, त्यो गयो।
कोही आएको छ तपाईँहरूको समस्या बुझ्न?
अहिले चौकी बाहेकहरू कोही आएको छैन। चौकीका हाम्रो चाहिँ वडा प्रहरी कार्यालयबाट आउनु भएको थियो उहाँहरू।
यो घर पुरै, यो त पुरै पौडी खेल्न मिल्ने रहेछ त है।
उहाँहरूको स्विमिङ पुल छ त्यो घर भयो क्या।
यही हो सर, मेन मुख गाउँमा पस्नेवाला एउटा यो
यहीँबाट हो है?
यहीबाट हो मेन। यहाँ चाहिँ पोखरी छ, यहाँ चाहिँ पोखरी
हामी धेरै अबेरसम्म बचायौँ, 81 लास्टमा आयो, त्यसपछि हाम्रो भागाभाग भयो।
हो।
हामी धेरै बेरसम्म लगभग हजुरको यसमा पानी चल्दासम्म हामी रातिसम्म पनि यसलाई बचाउने कोसिसमा थियौँ पोखरीलाई।
पोखरीलाई।
पुरा यो मच्छरदानी लगाएको हो जाल लागेको छ,
यो पुरा जाल लागेछ भित्र, अब त रहेन होला, अब त कहाँ गयो कहाँ गयो त्यो जाल।
पुरा चारैतर्फ जाल लागेको छ।
81 आएर बगाइहाल्यो।
ओहो, तैपनि यहाँ माछा मार्न त छाडिएन है, ऊ जाल हाल्दै हुनुहुन्छ भने
कामै त्यही हो।
अब अगाडि बढ्न सक्ने अवस्था छैन सर, होइन?
छैन सर।
यहाँबाट त जाँदैन होला।
त्यहाँबाट फर्किनु
अब भयो भयो, अब बन्द।
ठिकै छ कि अब यहाँ बसेर होइन, म त्यता बस्नु पर्दो रहेछ, पछाडि बस्नु पर्दो रहेछ म।
हजुर, कुनै बेला कहाँ कहाँ। यो हेर्नुहोस्, घरमा खोला बगेको छ दर्शकबिन, घरमा खोला बगेको छ, घरभित्र खोला बगेको छ। यहाँ त जान्छ होला यार, अलि पर हालौँ न, घुम्छ होला नि पछि।
यो त गराइदिन्छ, गराइदिन्छ।
खस्छ? ए नगरौँ यार, नगरौँ।
त्यहाँ गयो भने ढल्क्यो भने व्यापार हुन्छ, दलदलमा।
स्टार्ट बन्द गर्दा स्टार्ट भइहाल्छ नि होइन?
प्लस प्लेटमा पानी जाने हो, डुब्या त छैन।
हो र?
प्लस प्लेटमा पानी जान्छ।
भइरहेछ, चलो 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 चलो,
चलो यार, ल ब्याक गराउन त नभए।
ब्याक गरौँ, ब्याक गरौँ, अब अप्ठ्यारो हुन्छ नि, ब्याक गरौँ। भयो, यति भएपछि हुन्छ अब होइन।
अँ पुग्छ पुग्छ। हेर्नुहोस् दर्शकबिन, घर घरमा पानी, घर घरमा बाढी। बाढी आउँछ भन्ने थाहा छ, उठाएर बनाइएको छ पक्की घरहरू, तर त्यो उठाइएको भाग समेत छिचोल्दै पानी माथिसम्मै गएको छ।
हाइट उठाएर पनि असाध्यमा देखिएको छैन कि त्यस होइन।
अँ
इन्जिन डुबेकै हो।
यिनीहरू डुब्यो होइन?
इन्जिन डुबेको छ यहाँ।
यहाँ पनि भत्कियो है।
घर यहाँ भत्किएको छ।
हो हो,
ओहो, यहाँ त बेलुक रहेछ त अवस्था। पुरा भित्र सोफा सब उ भएको छ।
सब आउनुको त सोफा सब बगाएरै गयो यताबाट।
योभन्दा अगाडि अझै 10-12वटा घरहरू छन्, तर अगाडि जान सक्ने अवस्था छैन, योभन्दा अगाडि जान सक्ने अवस्था छैन। यो घर भत्किएको छ, हिजो नै अलि बढी क्षति भएको घर हो यो। सोफाहरू, यहाँको अन्नबालीहरू सबै यो हेर्नुहोस्, यति छ पानी यहाँ।
नारायण सर पो होला।
जानु पर्यो क्या गोपाल?
जाऊ। ल म जाउँ। अलि अगाडिबाट फर्किनु होइन।
अँ
हो हेरौँ कति छ खाल्डो।
नै नै नै
यहाँ
यहाँनिर
सब इन्जिन डुबेको छन् यहाँ त देखिरहेको छैनन्। सब इन्जिन डुबेको छन् त्यहाँ, सब इन्जिन डुबेका छन्। बरु यो सिमसार क्षेत्रको यहाँनिरको पुलको विषयमा पनि हालिदिनुहोस् बरु।
कहाँ
यहाँनिर एउटा पुलको धेरै आवश्यकता छ यहीँ, अनि यहाँनिर
है? त्यसो भए
सबभन्दा दुर्गम ठाउँ हो कि सबभन्दा
अँ
बेलौर नगरपालिकामा सबभन्दा दुर्गम नै हो।
हो माइजू हजुर।
पानी
ना भाइ,
पानी
सांस लेने वाला, एयर क्लिनर उसका तला छ, लाइटको तला।
सांस लेने वाला, सांस लेने के लाइटको तल छ, टक्कै घुमाइहाल्यो, बन्दै हुने ठाउँ यो।
अहिले
यो स्वाहा 20-25 हजार
कति
लगभग लगभग 20-25 हजार रुपियाँ स्वाहा हुन्छ।
त्यसको?
त्यसको एयर क्लिनर तल छ, लाइटको तल, यसको माथि छ।
बन्द भयो भने त्यहाँ
ए
क्या था यार, जम्मा लकड़ी आएगा।
चारङ्गो
भित्र आउनु, घरभित्र आउनु।
हजुर, यसमा यति छ, धरै छैन,
यसमा नि छैन?
कम छ।
चारामा खोलेछ।
ए
रातको डर हुन्छ कि हिजो यत्रो ठुलो सर।
गम्भीर समस्या छ है।
हजुर, यो एकदमै गम्भीर समस्या छ। कानपुर एक त कस्तो संरचना भनेपछि कानपुर एउटा टापु जस्तो वरिपरि सिमसार छ। अब यो कस्तो भनेपछि आकाशको पानीले भन्दा पनि कुनै ठाउँको बाँध फुटेर आएपछि त एकदमै ठुलो क्षति गर्छ यो ठाउँमा। र हाम्रो यो सिमसार हुनुको मुख्य कारण के भयो भनेपछि पुल नभएर निकासा भएन।
निकास भएन,
किनकि पानी निकासा हुनको लागि त पुल चाहियो। पुल पहिलेको भएको सानो कलभर्ट चाहिँ अहिले ह्यान्डपाइपहरू थियो, त्यो चाहिँ अफमा भयो, पानी चाहिँ डाउनमा भयो, त्यो कारणले निकासा भएन। पटक पटक नगरपालिकालाई भन्दाखेरि डेलिगेसन जाँदाखेरि भ्रष्टाचार गर्दाखेरि उनीहरू मजाले गत आर्थिक वर्षको पैसा यो आर्थिक वर्षमा तिरिरहेछन्। तर एउटा 20-25 लाखको स्ल्याब कलभर्ट हालिदिनुहोस् भन्दाखेरि हामीसँग छैन, गत आर्थिक वर्षको चाहिँ पैसा हामीले तिर्न बाँकी छ, हामीले खाना खाएको 78-79 लाख रुपियाँ तिर्न बाँकी छ, तपाईँलाई 20 लाखको हामी पुल कहाँबाट हाल्न सक्छौँ भन्ने कुराहरू गर्ने। अब गत हिजोदेखि अब पानी पठाइदिन्छु भन्दाखेरि पानी पनि आएको छैन, अहिले चाहिँ पानीको व्यवस्था गरिदिन्छु भन्नुभएको छ, पानी पिउने पानीको लागि।
पिउने पानी।
अब एकदमै नाजुक अवस्था छ। पुल चाहिँ हामीले भयो भने चाहिँ त्यो सिमसार क्षेत्र हट्थ्यो, यहाँको चाहिँ हजारौँ बिघाहरू चाहिँ खेतीयोग्य जमिन हुन्थ्यो। अहिले चाहिँ पानी भएर सबै ठाउँमा केही पनि देखिएको छैन, तर अब यो पानी घटिसकेपछि थाहा हुन्छ यो कस्तो ठाउँ हो भनेर। एकदम सिमसार छ, टापु हो। त्यो भएर यो सिमसार क्षेत्रलाई चाहिँ अन्त्य गर्नको लागि, खेतीयोग्य जमिन बनाउनको लागि हामीले चाहिँ पुल एक ठाउँमा धेरै पनि पर्दैन, 25 देखि 30 लाख भयो भने स्ल्याब कलभर्ट टाइपमा एउटा बनाउँदाखेरि एउटा स्पानको एउटा स्ल्याब कलभर्ट भयो भने हाम्रो त्यो समस्या समाधान हुन्थ्यो। र अर्को कुरा भनेपछि हामी चिनीमेलमा महाकाली सुगर मिलदेखि हामी लगभग 500 मिटर मात्रै दूरीमा छौँ, तर एउटा पुल नभएको कारणले हामीले 10 किलोमिटर चाहिँ हामीले घुमाएर चिनीमेलमा हामीले उखु लग्नुपर्छ। त्यो पनि ठुलो समस्या छ हाम्रो ठाउँको।
त्यो त अन्य समस्या भयो। अहिले बाढीको कुरा गर्दाखेरि अलिकति पुल बन्ने हो भने, निकास हुने हो पुलको मुनतिरबाट भने धेरै हदसम्म समाधान हुने भयो होइन?
अनि अब पुल हो निकास हुन्छ, धेरै हदसम्म समाधान हुन्छ, सबै हुँदैन।
सबै त हुँदैन, सम्पूर्ण समाधान त हुँदैन।
जस्तै एक दिन पानी बस्ने बित्तिकै हामीलाई डर लाग्दैन त्यसपछि, हो त्यो भएर
के थप्न खोजेँ?
यिनीहरू चाहिँ भए विपद पूर्वका कुराहरू, विपद पश्चात जो हुने कुराहरू छन्, यहाँको स्थानीय बासिन्दा लगायत म त अब भाइहरूलाई त्यो सबै कुराहरू भन्नुभयो, उहाँहरूले यो बाढी आउनुको कारण के गर्दा चाहिँ यो यस्तो हुँदैन भन्ने कुराहरू उहाँहरूले भन्नुभयो।
हो हो,
जस्तो उहाँहरू हिजो आउनुभयो, जनप्रतिनिधि हाम्रो मेयर साहबहरू पनि आउनुभयो, अरू उहाँहरू पनि आउनुभयो। तपाईँहरूलाई हामी रातिले चाहिँ केही न केही कुरा खानेकुराको व्यवस्था गर्नु, हामी त घरमा जाने अवस्था छैन, कुनैको पनि पानी पिउने अवस्था पनि छैन।
छैन छैन।
उहाँहरूले चाहिँ एकचोटि फर्केर आएर तपाईँहरूको अवस्था के छ, खानेकुराहरू पानीसम्म ल्याइदिन सक्नुहुन्छ। ल खानेकुराहरू त्यस्तै हो, अब अरू कुराहरू त्यस्तै हो, पानीसम्म त उहाँहरूले ल्याइदिन सक्नुहुन्छ। त्योप्रति चाहिँ अहिलेसम्म पनि यहाँ चाहिँ पानी यस्तो हुँदै गर्दा तपाईँहरू आउनुभयो, एकदम धन्यवाद छ तपाईँहरूलाई। तपाईँहरूले चाहिँ हाम्रो आवाज सुनिदिनु भयो, हाम्रो कुराहरू सुनिदिनु एकदम धन्यवाद छ। म लगायत यहाँ सम्पूर्ण मान्छेहरूको चाहिँ गुनासो चाहिँ के छ भन्दाखेरि हामीलाई चाहिँ कम्ती अनि खाने पानीको मात्रै पनि व्यवस्था भइदियो भने अहिले अरू कुराहरू चाहिँ हामी बिस्तारै गर्छौँ भन्ने छ। यति
बाढी छ, बर्सात छ, यहाँबाट चाहिँ दुर्गन्ध आइरहन्छ, यसले असर गर्छ, यसमा धेरै फोहोर छ।
आइरहन्छ।
यो मात्र होइन, एउटा चिज मात्र छैन नि त, यसमा त धेरै थोक मिसिएको छ।
अब
यसै पनि यहाँको यो पानी, यसलाई चाहिँ नि होचो भूभाग सिमसार क्षेत्र हो, सिमसारको पानीमा यो हिलोमा यत्तिकै पनि दुर्गन्ध हुन्छ जहाँसुकै पनि। यो नजिकै यो सिमसार छ परपट्टि, अनि यो सब थोक मिसिएर आएको छ।
हिजो रात
यहाँ सास फेर्न पनि अलिक कठिन हुन्छ नयाँ नयाँ मान्छेका लागि, र सब थोक मिसिएको छ। तर यस्तो कन्डिसनमा आज त घाम पनि लागिसक्यो, पानी पनि छैन, र यस्तो चर्को घाम लागेको अवस्था, यस्तो सबैतिर फोहोर र दुर्गन्ध भएको ठाउँमा पिउनका लागि पानीको प्रबन्ध छैन भनेपछि न्यूनतमभन्दा पनि न्यूनतम सुविधा छैन।
त्यो हो, एकदमै हो। त्यसको पछि चाहिँ जस्तो उहाँहरूले चाहिँ अब यहाँ सबैसँग चाहिँ टर्च लाइटको व्यवस्था पनि छैन। राति हामी रातिभरि यहाँ बसियो, कम्तीमा त्यो कुराहरू त एरेन्ज गर्न सकिन्थ्यो होला नि त।
र यही बेला लाइट गएको छ। यो ठाउँको दुर्भाग्य हेर्नुहोस्, यस्तो समयमा सबैभन्दा धेरै बत्ती चाहिन्छ, भनेको बिजुली बत्ती, लाइट चाहिन्छ, लाइट छैन। यो क्षेत्रमा कहीँ पनि अहिले बत्ती छैन, मोबाइल छैन, सम्पर्क छैन, सम्बन्ध छैन, सम्पर्क सम्बन्ध सम्पूर्ण रूपमा टुटेको छ। एकतर्फको बाटो अवरुद्ध छ, धनगढी जाने बाटो घुमेर जानुपर्छ महेन्द्रनगर हुँदै, त्यो बाटो अहिलेसम्मका लागि ठिक छ। बाटो सम्बन्ध सम्पर्क सम्पूर्ण रूपमा टुटेको अवस्था पनि भयो होइन।
एकदमै एकदमै एकदम एकदम।
अहिले त चाहिएको छ नि मोबाइल त।
जस्तो सबैको हिजो हामीले उज्यालोको लागि मात्र भए पनि यहाँ आगो बाल्यो एकछिन, उज्यालो त चाहियो, सबै मान्छेहरू यहाँ बसिरहेछ। र 1 बजेसम्म चाहिँ पानी बढेको बढै छ, मान्छेहरू घरमा यस्तो त्राई त्राई छ अवस्था, मान्छे बस्ने अवस्थै छैन, बस्न सक्ने अवस्थै छैन। सबै मान्छे चाहिँ यहाँनिर आएर यहाँनिर आएर जम्मा भयो। अनि त्यसपछि सर्पको बिगबिगी छ। त्यसले गर्दाखेरि मेरो एउटा चाहिँ सबैभन्दा चाहिँ आपत्ति एकदम गुनासो के छ भन्दाखेरि हाम्रो चाहिँ लोकल गभर्मेन्ट चाहिँ एकदमै इग्नोरेन्ट भयो, एकदम धेरै नै इग्नोरेन्ट भयो।
सर्प आउँदो रहेछ है।
हामीलाई त यहाँको बासिन्दा हो कि भन्ने जस्तो कुरा पनि भयो क्या, त्यस्तो फिलिङ भइरहेछ।
कम्तीमा पानी दिनुभयो त नि, पानी कम्तीमा।
त्यो कम्ती त्यहाँ पानी अनि एउटा टर्च लाइट त्यति उहाँहरू बाँकी हामी एक रात त हामी भोकै पनि बसौँला, केही भएन पानी पिएर भोकै बसौँला, तर सर्प जो छ यो सर्पदंशको त हामीलाई त एकदम त्रास त रह्यो नि त मनमा त।
हो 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 हो।
हो त्यो कुराको चाहिँ
एकजना भाइले भन्दै थिए मलाई घरमा जान डर लागिरहेको छ किनभने सर्प छ।
सर्पको चाहिँ यहाँ फेरि चाहिँ पानी बाढी पछि सबैभन्दा चाहिँ हामी चाहिँ जोगिन पर्ने चाहिँ सर्प।
सर
यो उँचो ठाउँमा सर्प
घरमा साप यति यति मोटो भित्तामा गएको छ हजुर। त्यहाँमा दुई
उहाँको पनि छ।
अलि यता आउनु
बेड छ, त्यो निकाल्न सकिनँ हजुर। त्यो बेड छ, टिभी छ, फ्रिज छ, सबै पानीमा त्यस्तै उफ्रिको लागेको छ। साप अहिले हेर्दाखेरि यतै साप देखेँ हजुर घरभित्र।
घरभित्र।
अब त्यही घरमा त अब कहिलेसम्म जाने हो के हो, त्यो सामान त्यस्तै पानीमा त्यस्तै खत्तम भयो हजुर। अब के गर्ने हजुर, खाना के छैन। जो चामल थियो त्यो पुनः पानी लियो, आँटो थियो त्यो पुनः उठाएर लग्यो। ती घर बनाएको थियो हजुर अगाडि, त्यो घर फालेर डिपिसी हालेन मैले ठुल्को बनाउला भने अहिले त्यही डिपिसी भन्ने यति पानी आएको छ। ती ठुँडा लक्कर बगर ती थिए राखेका थिए, ती सबका सब गएको छन् हजुर, एक पनि छैन। त धेरै धेरै समस्या छ हजुर। त त्यहीको समाधानको लागि अब खानाको लागि पानी छैन हजुर। अब मुख पनि छकाल्न त्यस्तै पानीले धोएँ होइन।
यही वर्ष उयो बाढीकै पानीले।
बारीको पानी नल्का थियो, त्यो नल्काको पानी मुखमा त हालेन, त्यो मुखको बाहिरी बाहिरीबाट त्यो पानी मैले मुख धोएँ भन्नु हजुर।
त त्यस्तो अवस्था छ। त्यो जाँदाखेरि अहिले यति पुग्यो हजुर, सकाले जाँदाखेरि यतै तपाईँले यतै साप तपाईँले मुख नि यसरी भनेर बसेको हजुर। यस सर्प ए यसरी भइसक्यो, यो पर्दा हाले कि हजुर झुर्र भएर म त पछाडि उ गर्न लाग्यो।
सर्प, यत्रो सर्प यसरी बसेको छ अरे।
त त्यस्तो आपतमा छ, के गर्ने हजुर, केही छैन। त्यही
विपद पश्चात जो कुरा हुनपर्छ, विपद त भइसक्यो, विपद पछिको व्यवस्थापनमा चाहिँ एकदम ठुलो कमजोरी छ।
विपद पछिको व्यवस्थापनमा
यहाँ चाहिँ हामी एकदम सरकार मलाई लाग्छ यो चाहिँ इग्नोरेन्ट नै, उहाँहरूको इग्नोरेन्स नै हो यो सबै कुरा। यो चाहिँ अब जब जस्तो अब अहिले त अब सर्पहरू आउने, अब मच्छरहरू लामखुट्टेहरू आउने, किराहरू यस्तो छ, किरा फट्याङ्ग्राहरू यहाँ, त्यसको लागि चाहिँ एकदम सक्दो चाँडो पहल गरिदिनुपर्छ।
मैले त्यो बेली त्यो दार बगाउने बेला, त्यहीँ काठ बगाउने बेला, अरे मैले त समातिहाल्यो भने त्यो यसरी काठ बगाउनु लाग्यो त सिधै आइगयो बाइग्यो त्यो काठका उडै त्यो सर्प है यो बनायो हामीले, त्यो दाउरा ल्याएको छैन, त्यो दाउरा त बगाउन लाग्यो।
सर्प
त्यही हो, त्यही घोसुबाट
अब त भाग्यो होला नि सर्प पनि। अब सुरक्षित ठाउँ उनीहरूले नै सुरक्षित ठाउँ खोजे हो। जसरी हामी चाहिँ बर्सात हुँदाखेरि जसरी घर छाडेर हामी यस्तो अग्लोमा आयौँ होइन, नहरको कुनामा आयौँ,
त्यो ठाउँ रहेछ क्या त्यो बेल्डाको
त्यो गयो
त्यसै गरी उनीहरूले नै सुरक्षित ठाउँ खोजे हो।
सुरक्षित ठाउँ खोज्या हो नि। अब खोज्दा खोज्दै उहाँ आफ्नै हातमा पर्ने झन्डै झन्डै बचियो, झन्डै झन्डै बचियो। त्यस्तो हेर्नुहोस्, हजुरले हेरेर आउनुहुन्छ अब बेली आउनु भयो,
त्यस्तो छ हजुर, साफ
हो, हिजो आज पनि हेरेर आएँ।
हिजो हेरेर आउनुभयो नि त्यहाँनिर। यस्तो समस्या हेर्नुहोस्, अब के गर्ने, हामी त रातो उहाँ ससुराल बाबुका ससुराल गएर बस्यो।
हिजोको मैले राखेँ, तपाईँहरूप्रति सद्भाव आएको छ, धेरैले छिटो समाधान होस् भनेर बोलेका छन्, लेखेका छन् होइन, तपाईँहरूप्रति चाहिँ सरकार खै भनेर भनेका छन्।
हजुर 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 हजुर, त्यही त हजुर।
हिजोको हामीले राखेका छौँ।
हिजोको पनि देख्नै त भयो हजुरले, त्यो यति यति पानी आज पनि यति छ मेरो घरमा चाहिँ यति छ, यति छ।
हो, पुगेर आयौँ हामी। अझ बढेछ, हिजो हामी आउँदाको अवस्थाको भन्दा बढेछ।
त्यो दबाई खानु होला, दबाई एलाटा औषधि खाने बेला मैले जानै सकेन त्यहाँ,
औषधि खाने बेला भयो। ए घरभित्र जान सक्नु भएन, औषधि भित्र छ,
सकेन हजुर। औषधिभित्र चाहिँ हेर्नुहोस्, घरभित्र जान सकेको छैन,
औषधि खाने बेला भइसक्यो।
भइसक्यो।
मेरो पनि औषधि उहीँ छ
बेलीबाट त औषधि त छुट्यो, अहिले पनि औषधि खाने बेला भइसक्यो, त्यहाँभित्र घुस्न सकेको छैन।
हिजो साँझ औषधि छुट्यो,
साँझको औषधि छुट्यो, अहिले पनि बिहानै खाने औषधि अहिलेसम्म खान सकेको छैन, के गर्ने, भित्र जान सकिएन औषधिभित्र, के गर्ने अब यस्तो समस्या।
भित्र जान सकिएन। के को औषधि हो?
त्यो मेरो हेर्नुहोस्, एक त बिबिआईको औषधि हो
ओ
प्रेसरको, एक यो दमको औषधि हो, दुईवटा औषधि खानु सक्नु।
म र भन्न सकिनँ हजुर। दबाई वहीँ भित्रमा राखेको छु, त्यो सिलिन्डर पानीमा छ, त्यसै सिलिन्डरका माथिमा दबाई थियो। अहिले यसै डन्डाले उठेर त्यो औषधि निकाल्यो भने छ अरे त्यो सर्प देखिहाल्यो।
सर्प आयो।
त्यस्तो गर्दाखेरि पछाडि हात भेलीपट्टिको दबाई खाएको छैन हजुर।
तपाईँको चाहिँ के को औषधि?
मेरो सुगर बिपीको हजुर, सुगर बिपीको दबाई नखायो भने त त्यस्तै हुन्छ हजुर। त धेरै आपत्तिमा छ। मेला त दुई बेडमा छ, त्यहाँ दोकानदारीको सामान पनि त्यसैमा छ। दुई बेडमा एक पेटी छ, त्यो अहिले दिल्लीबाट आएको हजुर। त्यो साह्रो सामान खत्तम भयो। हिजो सर गए तिनजना लाग्यो, त्यो उठाउन सकेन हजुर। त इँटवाले
उहाँहरूले त काम गर्नुभएको छ नि होइन?
हजुर। त उहाँ त्यसो हुँदाखेरि धेरै धेरै समस्या भयो हजुर। त अहिले जाँदाखेरि उहाँ हिँड्दै बिचारै छैन, परबाट सर्प यसो देखेर हजुर दबाई त लिन गएको हो, त्यही पनि भएन सर।
हस् हस्। कसरी ओहोर दोहोर गरिरहेछौ भन त, कसरी ओहोर दोहोर गरिरहेका छौ?
हजुर ए हरि ए खुट्टाले
खुट्टाले
घर जान पाइँदैन, याम्मै नहरमै ओर्दा ओर्दा लाग्यो हुँ।
घर जान पाइया छैन
न यति पानी छ बाटोमा, भित्र त झन् कति होला।
है? ए भित्र गएकै छैन
भित्र गएको छ, यति यति छ बाटोमा पनि यति यति छ, भित्र जानै पानी लाग्छ, घरमा जानै पानी लाग्छ, नहरमै डुब्न लागेको छु।
है?
हजुर हजुर।
खाना भनेको घरभित्र जान सकिएको छैन आफू चाहिँ,
ना ना धेरै आएछ, पानी बढी भएर जान सकेको छैन।
अनि खानापिना यताउति
खानापिना खाएकै छैन।
है, पानी
पानी अस्ति दिएको थिएँ एक एक बोतल, पानीले मात्रै के हुने हो।
त्यो दबाई मम्मी होला,
अस्ति दिएको थियो है।
त्यो झोला हरियो झोला जस्तो होला नानु, सबै उल्टा होला, उसलाई झोला ल्याइदियो।
जटिल अवस्था छ। योभन्दा पहिला देखाएको थियो यस्तो,
खै मैले त देखाएको थिइनँ, मैले त फर्स्टचोटि देखेको हो।
पहिलोचोटि देखायो। अलिअलि त आउँथ्यो होइन सबै।
अलिअलि आउँथ्यो तर यति आउँथेन।
सट्टै घट्ला भन्ने लागेको थियो हामीलाई। आज कम्तीमा हिजो जुन किसिमको अस्तव्यस्तता थियो त्यसलाई कम गरिराखेका होलान् यहाँका स्थानीयले, यो घरहरू सरसफाइतिर लागेका होलान् भन्ने अपेक्षासहित हामी फेरि कान्तिपुरमा आएका थियौँ। तर त्यसको विपरीत स्थिति जस्ताको त्यस्तै देखियो। पानी जमेकै छ, घरहरू डुबानमै छन्, स्थानीयहरू घर बाहिरै छन्
पानी कहाँ गयो भाउजू भन्न, अब पानी खाऊ, अब केही जन खाऊ भने।
अरे हामी 5 भने 6 मौकामी भात खाने दिउँसो। एकैजनाले यति यति पानी लियो भन्न। म मान्छे पानी खान टन्नै पुग्ने, यही फोहोर पानीले पुग्यो।
क्या त मैले उही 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 खलाइन पानीले भाँडा धोएँ, पछि अनि नमै त्यो फ्रिजका पोहोर निरुका पानी
सत्य
अस्ति फुपू एक फुपू 5 मौ भन।
5 मौ।
घर घर बोतल दिनु यहाँ कि त जम्मै पानी छ।
पानी जतिको सबै ज्ञानीले लैगयो भन्न, हामी रोडमा सुन्नु हो घर।
मेरा त एक बोतल यहाँ हातैले पछि एक बोतल अङ्कलले पुगाइआया उहाँ।
पानी दिने 4-5 बोतल पानी लियो ज्ञानीले, यति पानी एकाएक दिनु अरे हामी उहाँ 4-5 मौ खानु खाने पानी देऊ भन्न नदिने भए ऊ दिन अब कहाँ हेर्ने बिचरा, पछि त कहाँ हेर्छ यहाँ।
पुल हो नि त यो त, त्यो पुल हो है।
के राति यहीँ बस्नु?
राति त यहीँ बस्यो हो।
यहीँ सुत्नुभयो?
सुत्न पनि यहीँ सुत्यो
है।
यहीँ सुत्यो।
यो सिट्टी चाहिँ के हो यो?
यो सूचना जानकारी गराउने, बढिरहेको चाहिँ घटिरहेको छ भने।